नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। वृश्चिक राशिको विक्रम 2078 सालको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा हामी तपाईलाई नयाँ वर्ष के कस्तो रहनेछ, के कस्ता कार्यका लागि शुभ फलदायी रहनेछ, यसका साथसाथै आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन अध्यापन आदि कार्यमा नयाँ वर्ष के कस्तो रहनेछ, समग्र पक्षको ग्रहगोचरीय विश्लेषण सहित वृश्चिक राशिको वार्षिक राशिफल प्रस्तुत रहनेछ। आरम्भ गरौँ वार्षिक राशिफल। वृश्चिक राशिका लागि कर्मक्षेत्रका दृष्टिले विक्रम 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। लग्नमा राहुको निवास वर्षभरि नै रहने भएकाले कार्यक्षेत्रमा अधिक खट्नुपर्ने देखिन्छ। परिश्रमपूर्वक गरिएको कार्यक्षेत्रको लगानी उचित प्रतिफलदायी रहने देखिन्छ। विशेषतः प्राविधिक कार्यक्षेत्र उन्नत रहनेछ। विद्युतीय वस्तुको कार्यव्यवसाय हुनेका निम्ति वर्ष सुखद रहनेछ। प्रशासनिक कार्यमा बुद्धिपक्षको प्रयोग शुभ फलदायी रहने देखिन्छ। कानुनी क्षेत्र यो वर्ष सुखद नै देखिन्छ। सामाजिक कार्यमा रुचि बढ्नुका साथसाथै सुखद परिभ्रमणका अवसरहरू पनि मिल्नेछन्। कार्यप्राप्तिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। केही व्यवधानका बावजुद पनि कार्यमा सफलता भने प्राप्त हुने देखिन्छ। प्रतिभा प्रदर्शनका लागि पनि वर्ष अवसरयोग्य बन्नेछ। बौद्धिक पक्ष सबल नै देखिन्छ। धैर्यपूर्वक कार्यमा अघि बढ्नु लाभप्रद रहने कार्य व्यवसायात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ आर्थिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। आर्थिक दृष्टिले वृश्चिक राशिका लागि 2078 साल उन्नत रहने देखिन्छ। वाणिज्यको क्षेत्र सफल रहनेछ। व्यापार व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। कस्मेटिक एवं रेशमी मुलायम वस्त्रादि वस्तुको व्यवसाय शुभ फलदायी रहने देखिन्छ। बैंकिङ क्षेत्रको लगानी प्रतिफलदायी बन्नेछ। जग्गा जमिनबाट पनि लाभका योग देखिन्छन्। सेयर व्यवसायमा भने बुद्धिपक्षको प्रयोग शुभ फलदायी रहनेछ। कृषि व्यवसायका निम्ति फलफुल जन्य वस्तुका साथसाथै पशु चौपायाबाट लाभ रहने देखिन्छ। सहकारीका निम्ति वर्ष प्रभावकारी नै रहनेछ। आर्थिक दृष्टिले वैशाख, साउन, भदौ, असौज र माघ महिना यो वर्ष शुभ फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ कलात्मक पक्ष कस्तो रहनेछ त वृश्चिक राशिका लागि। कला सिर्जनाको पक्ष वृश्चिक राशिका लागि नयाँ वर्षमा सुखद रहने देखिन्छ। लग्नमा केतुको निवास रहने भएकाले कलाका विभिन्न क्षेत्रमा चाख बढ्नेछ। गीत सङ्गीतको क्षेत्र उन्नत रहनुका साथसाथै सुखद यात्राका अवसर पनि मिल्नेछन्। रङ्गकर्मीका निम्ति वर्षको उत्तरार्ध सुखद रहनेछ। साहित्यका क्षेत्रमा अग्रसरता रहनुका साथसाथै लेखन कलामा विशेष सफलता मिल्नेछ। खेलकुदका साथसाथै चित्रकलाको क्षेत्र पनि यो वर्ष सुखमय नै रहने देखिन्छ। समग्रमा कलात्मक पक्ष यो वर्ष सुखद रहनेछ। अब चर्चा गरौँ शैक्षिक दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। शैक्षिक दृष्टिले वृश्चिक राशिका लागि 2078 साल फलदायी रहने देखिन्छ। खोज अनुसन्धानका कार्यमा विशेष संलग्नता रहनेछ। वर्षारम्भ कुण्डलीको विद्याभावमा बुध बसे पनि निचत्व वृत्तिले गर्दा विद्याभावलाई केही कार्यदायी बनाउन सक्ने देखिन्छ। मनको चपलताले अपेक्षित सफलतामा बाधा उत्पन्न गर्न सक्नेछ। प्राविधिक क्षेत्रको अध्ययनार्थीका निम्ति वर्ष सुखद रहनेछ। बौद्धिक क्षेत्रमा संलग्नता बढ्ने देखिन्छ। नयाँ विषयको अध्ययनमा पनि रुचि बढ्ने शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। वैदेशिक क्षेत्रका साथसाथै यात्राका दृष्टिले वृश्चिक राशिको 2078 साल फलदायी रहने देखिन्छ। वैदेशिक क्षेत्रमा रहनेका निम्ति वर्ष सुखद नै रहनेछ। नयाँ कार्यप्राप्तिका योग पनि देखिन्छन्। धैर्यवृत्तिका साथ कार्यक्षेत्रमा अघि बढ्नाले सफलता प्राप्त हुनेछ। देश विदेश परिभ्रमणका साथसाथै प्राकृतिक दृश्य अवलोकनका सुखद अवसरहरू मिल्नेछन्। यात्रामा शत्रुपक्षबाट भने सजग रहनु नै उचित हुने वैदेशिक एवं यात्राभावको राशिफल रहेको छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले के कस्तो रहनेछ त वृश्चिक राशिका लागि। स्वास्थ्यका दृष्टिले 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा लग्नभावमा केतुको निवास रहेको छ। यसका साथसाथै सप्तम मङ्गल एवं राहुको असरले पेटमा विकार निम्त्याउन सक्ने देखिन्छ। पित्त प्रकृतिको विकार पनि शरीरमा अधिक रहन सक्नेछ। स्वास्थ्यका दृष्टिले वर्षको उत्तरार्ध सुखद रहनेछ। शीतकारक वस्तुको प्रयोगमा सजग रहनु उचित रहनेछ। नियमित व्यायामका साथसाथै योगाभ्यासले स्वास्थ्य जीवन वर्षभरि नै सुखद रहन सक्ने स्वास्थ्यको राशिफल रहेको छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष।
पारिवारिक दृष्टिले वृश्चिक राशिको 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। राहु, केतु एवं मङ्गलको प्रत्यक्ष प्रभाव रहने भएकाले आफन्त एवं इष्ट मित्रसँग समदूरीको व्यवहार लाभप्रद रहने देखिन्छ। मातृपितृस्थान समुन्नत नै रहनेछ। सन्ततिबाट पनि लाभका योग देखिन्छन्। वाक पक्षमा संयम रहनाले पारिवारिक सुखमा वृद्धि हुने वृश्चिक राशिको पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। वृश्चिक राशिका लागि नयाँ वर्ष 2078 साल प्रेम प्रणयका दृष्टिले मध्यम फलदायी रहने देखिन्छ। मनमा शङ्काको भावनाले राज गर्न सक्नेछ। शत्रुपक्ष पनि सक्रिय रहने भएकाले प्रेममा वास्तविकताको पहिचान उचित रहने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि वर्ष सुखद नै रहनेछ। प्रेममा मन र बुद्धि पक्षको समुचित प्रयोग शुभ फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ राजनीतिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। वृश्चिक राशिका लागि नयाँ वर्ष 2078 साल राजनीतिक दृष्टिले सफल नै रहने देखिन्छ। पराक्रम भावका स्वगृही शनिले प्रशासनिक कार्यमा बल प्रदान गर्नेछन्। निर्णय प्रक्रियामा भने बुद्धि पक्षको प्रयोग शुभ फलदायी रहनेछ। पद प्रतिष्ठामा वृद्धिका साथसाथै आर्थिक समृद्धिका योग पनि देखिन्छन्। राजनीतिमा संयमताका साथ सहकार्यको भावनाले सफलता प्राप्त हुने देखिन्छ। अब चर्चा गरौँ आध्यात्मिक दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। आध्यात्मिक दृष्टिले नयाँ वर्ष 2078 साल सफल रहने देखिन्छ। आध्यात्मिक चिन्तनमा मन प्रवृत्त रहनेछ। स्वास्थ्यमा सबलताका निम्ति शिवजीको उपासना सुफलदायी रहने देखिन्छ। यसैगरी सर्वकल्याणार्थ गणेशजीको उपासना मङ्गलदायी रहने यो वर्षको वार्षिक राशिफल रहेको छ। वृश्चिक राशिका लागि ग्रहगोचरीय राशिफल यति नै। यो ग्रहगोचरीय राशिफल हो। तपाईको जन्मकुण्डलीमा भएका ग्रहले यसमा थप घट प्रभाव पार्न सक्नेछन्। जन्मकुण्डलीमा ग्रह अनुकूल रहेका अवस्थामा प्रतिकूल भनिएका कुरा पनि अनुकूल रहन सक्नेछन्। अत समग्र पक्षको विचारका निम्ति विशेषज्ञसँग सल्लाह लिई अघि बढ्नु नै उचित हुनेछ। अन्य राशिको वार्षिक राशिफल डिस्क्रिप्सनमा दिएको छ। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको यो प्रस्तुतिबाट म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
ज्योतिषाचार्य